अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ग्वार्कोको जुन आकाशे पुल छ यो सादा बाटोको साइडमा त्यहाँनिर उपस्थित भइसकेका छौँ भने आजको दिन फेरि पनि हामी यो ग्वार्को ओभरपासको बारेमा अपडेट लिएर आइसकेका छौँ। यो ग्वार्को ओभरपासमा के कस्तो कामहरू भइरहेका छन्, के कति प्रगतिहरू भए त्यो सम्बन्धित जानकारी फेरि पनि लिएर आइसकेका छौँ। आज हामी ग्वार्को ओभरपासको बारेमा अपडेट दिनको लागि फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ अनि दर्शन नमस्ते सबैजनालाई। फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ तपाईँहरूको लागि। आशा छ भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस् आजको भिडियो यहाँबाट स्टार्ट गरौँ।
ग्वार्को ओभरपासको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो ग्वार्को ओभरपास पहिला यो ओभरपास थिएन। पहिला चाहिँ सुरुमा यसको कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि फ्लाइओभर बनाउने भनेर डिजाइन कोरिएको थियो। त्यो डिजाइनलाई फेरबदल गरेर अहिले चाहिँ ओभरपास भनिएको हो, ओभरपास बनाइँदै गरिएको हो। त्यसपछि यो ग्वार्को ओभरपास जुन छ, यो ग्वार्को ओभरपास यसको कहिलेदेखि सुरुवात गरिएको थियो र कसरी यसको बनाउने भनेर परिकल्पना गरियो, यो सम्बन्धमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो ग्वार्कोमा चाहिँ जुन सादा बाटो ग्वार्को चोक भयो, यहाँनिर चाहिँ निकै नै ट्राफिक जाम हुन्छ, किनभने यो दो बाटो एरिया परेको कारणले गर्दा निकै नै जाम हुन्छ। त्यो जाम, ट्राफिक जाम अलिकता सहज होस् भन्नको लागि यहाँनिर चाहिँ फ्लाइओभर अथवा त्यहाँ अन्डरपास अथवा ओभरपास के बनाउनु भनेर परिकल्पना गरियो। परिकल्पना गरिसकेपछि त्यहाँनिर चाहिँ ग्वार्को फ्लाइओभर बनाउने भनेर निर्णय गरियो। त्यहाँ संरचना बनाउने भनेर त्यहाँनिर जुन परिकल्पना गरियो, परिकल्पना गरिसकेपछि सडक विभागले टेन्डर आह्वान गर्यो, अर्थात् नेपाल सरकारले टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान भइसकेपछि त्यहाँनिर विभिन्न ठेकेदार कम्पनीहरूले चाहिँ त्यहाँ टेन्डरहरू हालेर टेन्डर हालिसकेपछि कसले कम लागतमा बनाउन सक्ने भनेर त्यहाँनिर कम्पिटिसन गराइयो र त्यहाँनिर कम्पिटिसन गरिसकेपछि त्यहाँनिर विभिन्न ठेकेदार कम्पनीहरूले आफ्नो मूल्य कति यति यतिमा गर्छु भनेर त्यहाँनिर टेन्डर हाल्नुभयो र टेन्डर हालिसकेपछि आशिष समानान्तर रेलिगियर्स जेबी भन्ने ठेकेदार कम्पनी थियो। त्यो ठेकेदार कम्पनीले चाहिँ यो ठेक्का जित्यो र आफ्नो हातमा पार्यो। जुन यो ओभरपासको लागत अनुमान गरिएको थियो त्यो चाहिँ सडक विभागद्वारा अनुमानित रकम चाहिँ 22 देखि 25 करोडसम्मको अनुमान गरिएको थियो। पछि गएर जुन आशिष समानान्तर रेलिगियर्स जेबीले चाहिँ 17 करोडमा ठेक्कापट्टा लिएको थियो। 17 करोडमा सबै गरी भ्याउँछु भनेर 2 वर्षको लागि कन्ट्र्याक्ट लिएको थियो। सँगसँगै त्यहाँनिर चाहिँ मर्मत सम्भारको ठेक्कापट्टा पनि लिएको थियो, जुन 2 वर्ष त्यो बनाइ भइसकेपछि 2 वर्ष अर्को केही इनकेस केही भइहाल्यो भने त्यही कम्पनीले नै मर्मत सम्भार गर्ने भनेर ठेक्कापट्टा आफ्नो हातमा पारेको थियो। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले 2021मा एपिसी मोडेल अर्थात् आफैले बनाउने डिजाइन नक्सा सम्बन्धी सबै आफैले बनाउने आफै किनमेल गर्ने भनेर मोडेल अन्तर्गत टेन्डर जारी गरेको थियो, जसमा 2 वर्षभित्र परियोजना सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। 2021मा आशिष समानान्तर रेलिगियर्स जेबीलाई ठेक्का दिएको थियो। त्यति बेला प्रभात कुमार झा परियोजना प्रमुख थिए, अर्थात् सडक विभागको प्रमुख थिए। हुन त 2021मा परियोजना आफ्नो हातमा आफ्नो पोल्टामा पारेको थियो भने यसको काम सुरुवाती चरण चाहिँ 2022देखि सुरु गरिएको थियो। जुन आशिष समानान्तर रेलिगियर्स जेबीले एपिसी मोडेलमा यो जुन ओभरपास थियो पहिला सुरुमा चाहिँ यसलाई फ्लाइओभर बनाउने भनेर डिजाइनहरू तयार गरेको थियो। डिजाइनहरू तयार गरिसकेपछि त्यहाँनिर चाहिँ एप्रुभल गर्नको लागि, किनभने एपिसी मोडल भनेको नेपालमा पहिलोचोटि गरिएको थियो, त्यही भएको कारणले गर्दा त्यहाँनिर एप्रुभलको लागि लगभग लगभग 17, 18, 19 महिना जति लगाइदियो सडक विभागले। त्यसपछि कामहरू थालनी गरियो। एप्रुभल भइसकेपछि त्यहाँ कामहरू थालनी भइसकेपछि जुन फ्लाइओभर थियो त्यो फ्लाइओभरको डिजाइनको लागि सामानहरू खोज तलास गरियो र सामान खोज तलास गर्ने क्रममा चाहिँ लगभग लगभग 3 देखि 6 महिना जति त्यो सामान खोज तलास गर्नैमा लाग्यो। अनि त्यो सामानहरू खोज तलास गर्ने क्रममा विभिन्न देशहरूमा त्यो सामानहरू हेरियो र त्यहाँ कहीँ कतै नपाएपछि त्यो डिजाइनलाई फेरि फेरबदल गर्नको लागि आशिष समानान्तरले सडक विभागसँग रिक्वेस्ट गर्यो कि डिजाइन चेन्ज गर्नु पर्यो, अलिकति डिजाइनमा फल आयो भनेर त्यहाँनिर रिक्वेस्ट गरिसकेपछि सडक विभागले हुन्छ भनेर डिजाइन अर्को लिएर आउनु भनेपछि डिजाइन कोरेर फेरि त्यहाँनिर एप्रुभलको लागि पठाएर एप्रुभल भइसकेपछि बल्ल कामहरू थालनी गरियो।
अनि त्यो ओभरपासमा चाहिँ दुईतिर ऱ्याम्प हुने अनि बिचमा चाहिँ पुल बनाउने भनेर त्यहाँनिर एप्रुभल गरियो। जुन डिजाइन कोरिएको थियो त्यो डिजाइन अनुसार चाहिँ त्यहाँ कामहरू अगाडि बढाउने काम भयो। त्यो ओभरपासको डिजाइन अनुसार चाहिँ त्यहाँनिर दुईतिर ऱ्याम्प हुने अनि बिचमा पुल हुने, जस्तै ग्वार्कोदेखि बालकुमारीसम्मको जुन ऱ्याम्प छ त्यो ऱ्याम्प चाहिँ 320 मिटरको बनाइएको छ। अहिले हामीले हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 320 मिटरको बनाइएको छ भने ग्वार्कोदेखि लिएर सातदोबाटोतिरको चाहिँ 185 मिटरको ऱ्यामिङ छ। अनि त्यसपछि जुन बिचको पुल छ त्यो बिचको पुल चाहिँ 35 मिटरको छ। अनि जुन त्यो पुलको छ त्यो पुलको हाइट चाहिँ 6 मिटरको रहेको छ। ओभरअल लेन्थ यसको हेर्नु पर्दाखेरि चाहिँ 540 मिटरको रहेको छ। यो ओभरपासको बारेमा सरसर्ती भन्नुपर्दाखेरि चाहिँ बालकुमारी साइडतिरको 320 मिटर रहेको छ भने सात बाटोको साइडमा चाहिँ 185 मिटर ऱ्यामिङ रहेको छ भने बिचको जुन पुल छ 35 मिटर रहेको छ भने त्यो पुलको अग्लो चाहिँ उचाइ चाहिँ 6 मिटर रहेको छ। ओभरअल हेर्नु पर्दाखेरि चाहिँ यसको 540 मिटर रहेको छ। अनि यसको लागत चाहिँ तपाईँको पहिला नै भनिसकेको छ हामीले 17 करोडमा लगानी गरेर यो पुलको निर्माण गरिँदैछ। हुन त कामहरू केही समय अगाडि चाहिँ एकदम ठ्याप्पै रोकिएको थियो, कामै भएको थिएनन्। कतिपयले त यो कम्पनीले काम गर्न सकेन भनेर त्यहाँबाट भागिसक्यो भनेर कतिपयले पनि भनिरहेको थिए भने फेरि जुन आशिष समानान्तर रेलिगेयर्स जेबी भन्ने छ त्यो कम्पनी पुनः आएर त्यहाँनिर कामहरू धमाधम गर्दैछ। काम गर्ने क्रममा चाहिँ त्यहाँनिर आशिष समानान्तर रेलिगेयर्स जेबी कम्पनीलाई चाहिँ विभिन्न खालका समस्याहरू आइपरेका थिए। त्यो समस्यालाई पार गर्दै अहिलेसम्म चाहिँ यतिसम्म बनाइसकेको छ भने मेन कुरा के छ भन्दाखेरि यो जुन आशिष समानान्तर रेलिगेयर्स जेबी भन्ने छ ठेकेदार कम्पनी, यो कम्पनीले चाहिँ अहिले यो ओभरपास बनाइरहेको छ। यो ओभरपास बनाउने क्रममा चाहिँ 2022देखि 2024सम्म जुन टाइम पिरियड थियो 2 वर्ष, त्यो टाइम पिरियड सिद्धिसकेपछि फेरि एक्सटेन्सन गरेको थियो। जस्तै 10 महिनाको लागि त्यहाँनिर सडक विभागसँग रिक्वेस्ट गरेर 10 महिना थपेको थियो भने 2025मा आइपुग्दाखेरि त्यो टाइम सिद्धिसकेपछि फेरि सडक के अरे आशिष समानान्तरले टाइम पुगेन भनेर त्यो टाइम थप्नको लागि रिक्वेस्ट गरेको थियो भने सडक विभागले पछि गएर टाइम थप्न मानेन र सँगसँगै त्यहाँनिर सडक विभागले चाहिँ आशिष समानान्तर रेलिगेयर्सलाई चाहिँ फाइन हान्ने निर्णय गरेर त्यहाँनिर फाइन दैनिकी रूपमा 0.0% दरले फाइन। अहिले चाहिँ सडक विभागले आशिष समानान्तर रेलिगेयर्स जेबीलाई चाहिँ दैनिकी रूपमा 88,000को दरले फाइन तिराइरहेको छ। जुन कारणले गर्दा कम्पनीलाई घाटा त भइरहेको छ, घाटा सँगसँगै अब यो कहिलेसम्म निर्माण भइसक्ने हो र कहिलेदेखि सञ्चालन हुने हो भन्ने कुरा पनि आइरहेको छ। केही समय अगाडि चाहिँ त्यहाँनिर चाहिँ अलिकता जुन वाल छ त्यो वालहरूमा चाहिँ क्र्याक आएको कारणले गर्दा त्यहाँ पुनः त्यसको निर्माण सुरुवात गरिएको थियो। जुन टेस्ट के के गर्नुपर्ने सबै भ्याइसकेपछि अलिकता त्यहाँनिर चाहिँ वालमा क्र्याक आयो। क्र्याक आइसकेपछि त्यहाँनिर फेरि त्यहाँको माटोहरू सबै झिकेर पुनः निर्माण गर्न सुरु गरियो र सँगसँगै त्यहाँनिर सडक विभागले त कम्पनीलाई फाइन लगाइरहेकै छ दैनिकी रूपमा 88,000को दरले। अनि आशिष समानान्तर रेलिगेयर्स जेबीले चाहिँ रिक्वेस्ट पनि गरेको थियो, हामी 3 महिनामा जसरी पनि यो बनाएर सिद्धाएर दिनेछौँ भनेर। अहिले काम चाहिँ धमाधम गरिरहेको छ। इनकेस यदि आशिष समानान्तर रेलिगेयर्सले चाहिँ यो ओभरपास 3 महिनाभित्रमा बनाएर दिन सकेन, सडक विभागलाई अर्थात् नेपाल सरकारलाई हस्तान्तरण गरेन भने यो कम्पनीले चाहिँ एक मुस्तमा लगभग लगभग 80 लाख फाइन तिर्नुपर्नेछ, अर्थात् सडक विभागलाई बुझाउनु पर्नेछ। त्यही भएर अहिले आशिष समानान्तर रेलिगेयर्सले चाहिँ कामहरू धमाधम गरिरहेको छ। सँगसँगै अहिले लगभग लगभग कामहरू अन्तिम अन्तिम चरणमा आइसकेको छ भने अब थोरै मात्र बाँकी छन् त्यहाँनिर। लगभग लगभग टोटल्ली हेर्नु पर्दाखेरि चाहिँ 82% कामहरू सिद्धिसकेको छ भनेर कम्पनीले भनेको छ, ठेकेदार कम्पनीले भने। हामीले पनि त्यहाँनिर हेर्दाखेरि चाहिँ झ्वाटझोट्ट हेर्दाखेरि चाहिँ त्यहाँनिर बस अलिअलि मात्रै कामहरू बाँकी छाडिएका छन् भनेर देख्न सकिन्छ। सँगसँगै अब लगभग लगभग 82% काम सिद्धिसकेको छ, मात्रै 18%, 15-18% मात्रै कामहरू बाँकी छन् भने माथिपट्टि जति पनि संरचनाहरू छन् त्यो संरचनाहरूमा के अरे रेलिङहरू हाल्नलाई बाँकी छ। सँगसँगै त्यहाँनिर पुलहरू जोड्नको लागि बाँकी छन्। जुन ऱ्याम र पुल छुट्टा छुट्टै गरेर बनाइएको थियो भने त्यसलाई माथिबाट पनि ढलान गरेर जोडिसकेको छ, हामीले त्यहाँनिर देख्न सक्छौँ। अनि सँगसँगै अब यो असार मसान्त भन्दा पनि यो जेठ मसान्तसम्म यो बनाएर यो यसमा जेठ मसान्तसम्म चाहिँ गाडी गुड्न मिल्ने गरेर अहिले ठेकेदार कम्पनीलाई चाहिँ काम धमाधम गरिरहेको छ। जुन तरिकाले सडक विभागले यो ठेकेदार कम्पनीलाई फाइन तिराइरहेको छ त्यो तरिकाले अरू कम्पनीहरूलाई पनि त्यसरी नै कारवाही गर्ने हो भने पक्कै पनि ठाउँ ठाउँमा जति पनि संरचनाहरू बन्दैछन् त्यो संरचनाहरू चाहिँ बन्नलाई त्यति टाइम लाग्ने छैन। अहिले हालको लागि जुन यो ग्वारको ओभरपास बन्दै गरेको छ, ग्वारको ओभरपास चाहिँ ओभरपासमा चाहिँ सडक विभागले ठेकेदार कम्पनीलाई जसरी फाइन तिराइरहेको छ त्यही अनुरूपमा त्यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ कामहरू धमाधम गर्दैछन्। हुन त केही समय अगाडि भन्दा पनि धेरै अगाडि नै बनिसक्नुपर्ने थियो यो ग्वारको ओभरपास, अहिलेसम्म बनिभ्याएको छैन भने त्यो विभिन्न कारणवशले गर्दा त्यहाँ बन्न सकेको थिएन भने अहिले आएर चाहिँ यो त्रुटिहरू के के फल्टहरू थिए त्यो सबै सच्याएर अहिले चाहिँ यो जेठ मसान्तसम्म गाडी गुड्न मिल्ने गरेर त्यहाँनिर बाटो के अरे ओभरपास बनाइँदैछ। यो ओभरपास चाहिँ 4 लेनको हुनेछ, जहाँनिर 4 लेन, एकतिर 2 लेन, एकतिर 2 लेन गरेर आउजाउ गर्नको लागि 2-2 लेन गरेर छुट्याइनेछ। त्यो चाहिँ माथिबाट 4 लेन गरेर गाडीहरू गुड्नेछन्। यो ओभरपास बनिसकेपछि ट्राफिक जाममा निकै नै सहजता आउनेछ। सँगसँगै ट्राफिक विभागले पनि यो पनि भनेको छ कि त्यहाँनिर ओभरपासको निर्माण सकिसकेपछि त्यहाँनिरबाट गाडीहरू ओहोरदोहोर गर्ने भइसकेपछि त्यहाँनिर जति पनि यो डोबाटोतिर गाडीहरूलाई ओहोरदोहोर गर्ने क्रम भइरहन्छ, त्यो गाडीहरूलाई चाहिँ निकै नै सहज हुनेछ र जाम न्यून हुनेछ त्यहाँनिर चाहिँ। अनि सँगसँगै सडक विभागले यो पनि भनेको छ कि यो जुन ग्वारको ओभरपास बनिसकेपछि त्यो के कस्तो बन्नेछ त्यो हेरिसकेपछि त्यो सक्सेस भयो भने उता जुन सादो बाटो भयो, एकान्त कुना भयो, त्यहाँको लागि पनि विचार गर्ने, अर्थात् त्यहाँनिर पनि परिकल्पना गर्ने, त्यस्तै खालको पुलहरू, त्यस्तै खालको फ्लाइओभर अथवा ओभरपास के बनाउने भने परिकल्पना गरेर त्यहाँ पनि बनाउने, निर्माण गर्ने भनेर सडक विभागले भनिरहेको छ भने अहिले आएर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै ओभरपास यसरी बनिसकेको छ। अब लगभग लगभग थोरै मात्र बाँकी छ। अब केही टाइमपछि यो पुरै कालोपत्रे हुनेछ भने माथि माथि सबै यो बेसहरू मिलाइसकिएको छ। अनि सादो बाटोकोतिर जुन माटोहरू निकालिएको थियो त्यहाँनिर अलिकता टेक्निकल फल आएर त्यहाँनिर अलिकता वालमा क्र्याक आइसकेपछि त्यहाँ सबै माटोहरू निकालेर अन्यत्रै सारिएको थियो। अनि त्यहाँ खाल्टो बनाएर फेरि त्यो वालहरू बनाइसकेपछि त्यहाँ माटोहरू भर्ने काम भइरहेको थियो भने अहिले आएर त्यहाँनिर सबै बेसहरू मिलाएर रोलरद्वारा पुरै दबाइएको छ अहिले माटोहरू।
हुन त अब यो जेठ मसान्तसम्म सिद्धाएर यो जेठको अन्तिम हप्तादेखि गाडी सञ्चालन गर्ने, त्यहाँबाट गाडीहरू गुडाउने भनेर कम्पनीद्वारा भनिएको छ भने अनि आजको लागि यति भन्दै देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ भन्दै सबैको दिन शुभ रहोस्। अनि छिटोभन्दा छिटो यो जुन ग्वारको ओभरपास छ, यो ग्वारको ओभरपास चाहिँ एकदम छिटोभन्दा छिटो सञ्चालनमा आओस्। हुन त अहिले दैनिकी रूपमा 88,000को दरले त्यहाँनिर फाइन तिरिरहेको छ, त्यही पनि अब अझै आशा छ। अब यो जेठको अन्तिम हप्तासम्म यो सञ्चालन गर्ने भएपछि अझै पनि आशा छ। त्यही हेरिकन छिटोभन्दा छिटो सञ्चालनमा आओस्। सँगसँगै ठेकेदार कम्पनीले चाहिँ एकदम तीव्र गतिमा यो कामहरू सिद्धाओस् भन्दै आजको लागि यति नै। सबैको शुभ दिन रहोस् अनि सबैजना सुरक्षित भएर गाडीहरू चलाउनु होला।